Hi Rima, welcome to my YouTube channel.
कति रमाइलो बाहिर त ऊ चिप्लिने हो कि?
या, 2 दिनपछिको लगातार, 2 दिनको लगातार स्नोफल पछि या।
कस्तो राम्रो।
राम्रो लाग्यो तिमीलाई?
अँ, हेर्छु त।
राम्रो छ नि। ए, हिउँमा खेल्न रमाइलो लाग्छ नि।
नाइ, मलाई डर लाग्यो। हेर्छु त, त्यो ऊभित्र कसरी गयो हिउँ?
यो बतासले, हावाले लिएर।
भित्र नै गएछ त बाबा।
होइन, आउँछ, त्यो पग्लिन्छ अब।
सुकुल त सबै गएछ ल। यो बिग्रिने हो कि के हो?
बाहिरको चकटी?
बिग्रिन्छ?
बिग्रिँदैन।
आमामा।
यस्तो छ घरको अवस्था डालसको। प्रचण्ड गर्मीपछि आएको प्रचण्ड ठन्डा। यसरी बित्दैछ जिन्दगी अमेरिकाको टेक्ससमा।
आमा, चिप्ल्यो।
मेरो रिमा खुसी छिन्। 2 दिनको लगातार हिम वर्षापछि म आज मेरो घरको ब्याकयार्ड र घरको वरिपरि कति हिउँहरू जम्मा भएको रहेछ र अहिलेको अवस्था के छ भन्ने विषयलाई यसो आफैले हेर्दै के कति क्षति भयो अथवा के पुर्यो भन्ने सोच राखेर एउटा सानो भिडियो तयार गर्दैछु। मेरो ब्याकयार्ड यसरी चाहिँ करिब 6 इन्च जति हिउँले ढाकिएको छ। यसै गरी फ्रन्ट फेस र मेरो कम्युनिटीमा पनि त्यसरी नै हिउँले पुरिएको छ। 2 दिन टेक्ससको कष्टप्रद अवस्थालाई गुजार्दै आजबाट घाम लागेको छ। हिउँ पग्लिएर यहाँको जनजीवन सुलभ रहनेछ भन्ने विश्वास लिएको छौँ। हिउँ करिब 6देखि 7 इन्चसम्म परेको अनुमान गर्न सकिन्छ र यसरी हिउँहरू ले गर्दा अहिले ठन्डा निकै नै छ, जाडो छ, हावा सिरसिर्ती लागिरहेको छ, चिसो हावा बगिरहेछ र हावा र हिउँको कारणले गर्दाखेरि अझै यहाँको वस्तुस्थिति कठिनै छ। तातो न्यानो, तातो खाई न्यानो लगाई बस्न अझै पनि म सुझाव दिन्छु। लुइसभिल स्नोफलको अर्को दिन मेरो कम्युनिटीको अवस्था। यसरी हिउँहरू जमेको छ, करिब 5-6 इन्च जति हिउँ छ र गाडी राखेको ठाउँबाट अहिले गरेजबाट बाहिर निकाल्दा यसरी गाडी चिप्लेर चाहिँ बाटोमा आएको छ। Oh my God. Enough snowfall. मेरो घरको वरिपरि जम्मा भएको हिउँहरू एउटा नेबर्सहुडले चाहिँ हिउँ सफा गर्दै हुनुहुन्छ। यसरी छानाहरूमा पनि प्रशस्त हिउँहरू छ र बाक्लो हिमपातको कारण आज टेक्सासको ड्यालसमा सबै कुरामा प्रभावित भएको छ। गाडीहरू फट्टफुट्ट हिँड्न थालिरहेको छ। मेरो प्याटियोको अवस्था यस्तो छ, हिउँले पुरिएको छ। Careful.
Okay. Don't worry. Don't worry, Baba. Bye.
अमेरिकाको काम।
कहिले जाला हम?
रिमा तयार छिन् कामको लागि, ट्राई गर्दैछिन्, बाटो हेर्दैछिन्। Bye.
Okay. Bye, Papa.
Thank you so much for watching my YouTube channel. See you next time.